सरकारले शनिबार र आइतबार सरकारी कार्यालय र शैक्षिक संस्थामा बिदा दिने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बसेको मन्त्री परिषद बैठकले चैत्र 23 गतेदेखि लागू हुने गरी सरकारी कार्यालय र शैक्षिक संस्थामा शनिबार र आइतबार बिदा दिने निर्णय भएको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण सातामा 2 दिन बिदा दिने निर्णय भएको भन्दै उहाँले अब सरकारी कार्यालयको समय बिहान 9 देखि साँझ 5 बजेसम्म कायम गरिएको बताउनुभयो। बैठकले डिजल तथा पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नका लागि आवश्यक कानूनी व्यवस्था मिलाउने निर्णय समेत गरेको छ। बैठकले वैशाख 15 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गर्ने निर्णय पनि गरेको उहाँले जानकारी दिनुभयो।
पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण 82 चैत 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने तथा शैक्षिक संस्था बाहेक उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजे कायम गर्ने, डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नका लागि आवश्यक कानुनी व्यवस्था मिलाउने र अन्तिममा आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु गर्ने।
डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि एसियाली विकास बैंकबाट 40 मिलियन डलर र विश्व बैंकबाट 50 मिलियन डलर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने र दिगो र समावेशी वित्त परियोजनाका लागि कुल 95 मिलियन डलरको सहुलियतपूर्ण ऋण सुविधा समेत स्वीकार गर्ने निर्णय सरकारले गरेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।